आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी how does AI works अर्थात् एआईले चाहिँ कसरी काम गर्छ भनेर बुझ्नेछौँ। एआई सुन्दाखेरि चाहिँ गाह्रो लाग्न सक्छ, तर एआईले चाहिँ मेन तिनवटा कुराहरूमा बेस हुन्छ। त्यो कुराहरू भनेको चाहिँ डेटा, एल्गोरिदम र मोडल रहेको छ। अब यो तिनवटा कुराहरूलाई चाहिँ हामीले वान बाई वान गरेर ब्रेकडाउन गरेर इक्जाम्पल सहित बुझ्ने कोसिस गर्नेछौँ। पहिलो रहेको छ डेटा। डेटालाई इक्जाम्पलको रूपमा बुझ्नु पर्दाखेरि चाहिँ हामीले बच्चा बेलामा चाहिँ बिरालोको चित्रहरू देख्यौँ, बिरालो हो भनेर चिन्यौँ। कुकुरको चित्र देख्यौँ, कुकुर हो भनेर चिन्यौँ। हो, ठ्याक्कै यसरी नै हामीले डेटा चाहिँ कम्प्युटरलाई फिड गर्नुपर्ने हुन्छ। हामीले डेटा कम्प्युटरलाई प्रोभाइड गरिसकेपछि चाहिँ त्यसले पनि त्यही किसिमले चिन्ने गर्दछ। हामीले जसरी चाहिँ फोटो रिकग्नाइज गरेर यो के हो भनेर चिनिन्छ, त्यसरी नै एआईलाई हामीले लाखौँ फोटो, साउन्ड र टेक्स्टहरू दिइन्छ र त्यसैबाट चाहिँ यसले आफूलाई ट्रेन गर्छ। यदि हामीले एआईलाई चाहिँ फ्रुट्स चिन्ने बनाउने हो भने चाहिँ हामीले त्यसलाई लाखौँ फ्रुट्सहरूको डेटा दिनुपर्ने हुन्छ, अर्थात् इमेज फिड गर्नुपर्ने हुन्छ। विदाउट डेटा एआईले कहिले पनि सिक्न सक्दैन र कहिले पनि काम गर्न सक्दैन। त्यसैले एआईको फ्युल नै डेटा हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को स्टेपमा आउँछ अल्गोरिदम। अल्गोरिदम भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा रुल हो, अर्थात् स्टेप हो भनेर बुझ्न सक्नुहुन्छ। यसले चाहिँ एआईलाई एउटा प्याटर्न फाइन्ड गर्न मद्दत गर्दछ। अल्गोरिदमले एआईलाई डेटाबाट सिक्न मद्दत गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। जस्तै हामीले एआईलाई क्याट र डग छुट्याउन सिकाउन चाह्यौँ भने त्यसले चाहिँ डेटाको प्याटर्नलाई स्टडी गर्छ। हामीले दिएका हजारौँ फोटोहरूलाई स्टडी गरेर त्यसले एउटा प्याटर्न बनाउँछ। जस्तै कुकुरको चाहिँ ठुलो कान हुन्छ भनेर बुझ्न सक्छ र बिरालोको चाहिँ तिखो कान हुन्छ भनेर बुझ्न सक्छ। हो, त्यसरी चाहिँ त्यसले प्याटर्न आइडेन्टिफाई गरेर यो कुकुर हो र यो बिरालो हो भनेर प्याटर्नबाट छुट्याउँछ। त्यसको आधारमा चाहिँ एआई स्लोली स्लोली स्मार्टर हुँदै जान्छ। त्यसपछि आउँछ थर्ड स्टेपमा मोडल। जब डेटा एल्गोरिदमबाट सिक्छ त्यसपछि चाहिँ रिजल्ट आउँछ। हो, त्यो रिजल्टलाई नै हामीले मोडल भनेर भनिन्छ। जस्तै इक्जाम्पलको रूपमा एआईले 10,000 फ्रुट्स फोटोहरूबाट सिकेपछि त्यो तयार भएको सिस्टम जसले तपाईँलाई यो एप्पल हो, यो बनाना हो भनेर भन्छ, त्यो एआईको मोडल हो। जस्तै तपाईँ आफ्नै इक्जाम्पलबाट हेर्न सक्नुहुन्छ, जसरी तपाईँले इक्जामको तयारी गर्नुहुन्छ, पढेपछि माइन्डमा आन्सर तयार हुन्छ, हो त्यो चाहिँ तपाईँको मोडल हो। सो सिम्पल शब्दमा भन्नुपर्दा डेटा चाहिँ एआईको खाना हो, एल्गोरिदम एआईको रेसिपी हो र मोडल रेडी खाना हो जसले आन्सर दिन्छ। नेक्स्ट भिडियोमा हामी AI in our daily life भनेर बुझ्नेछौँ। बाई।